ह्याप्पी बर्थडे भाइ।
Thank you so much है।
ओ my God. ल, लामो समय जिए बाँचे, दुनियाँ गरे, बिहे गरे, बच्चा बच्ची जन्माए, तम्रा छोराछोरीले डाँडा काँडा ढाके होइन, बहुत आशीर्वाद।
ल
Happy birthday to you, happy birthday to you, happy birthday dear Bakhat भाइ।
आमा
अब बखतले आउँदो दिनमा बिहे गर्छ या गर्दैन, दर्शकले चाहनु भएको छ यो कुरा सुन्न। सत्य तिम्रो मनबाट आउँछ जे कुरो त्यो सुनाइदेऊ।
बिहे त गर्दिनँ भाइ,
बिहे गर्दिनँ, कारण भन दुईटा। ए भाइ, ओके, नमस्ते सबैजनालाई, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, धेरै धेरै स्वागतसहित आजको हाम्रो विशेष दिनमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ। यो के होला त विशेष दिन? सम्झिनुहोस्, आज केही पनि छैन, मजाले बसौँ। बस कान्छा भाइ। आज एकदमै विशेष दिन परेको छ दर्शक महानुभावहरू। आज हाम्रो बखत भाइको जन्मदिन परेको छ है त। सो जन्मदिनको केक सेलिब्रेसन रहेको छ। लामो समयपछि दाइसँगको भेट, दाइसँगको खुसियाली सँगसँगै आज जन्मदिन पनि फेरि पनि सँगै मनाउने एउटा जमर्को जुरेको छ। यो जुरेको समयलाई पक्कै पनि खेर फाल्नुहुन्न भनेर आज चाहिँ हामीले चट्ट लाएर एउटा सानो चिटिक्क परेको केक लिएर बिल्कुलै नयाँ वातावरणमा, ठ्याक्कै बिल्कुलै नयाँ ठाउँमा यो वातावरण अथवा यो बर्थडेलाई मनाउनलाई आइरहेका छौँ।
नयाँ ठाउँमा छौँ हामी,
बाँकी बखत भाइको तर्फबाट केही कुरा सुन्नुहोस्, त्यतिन्जेलसम्मको लागि म यहाँ रेडी गर्छु है त।
सेलिब्रेसन गर्न। त्यस्तै हो आज चाहिँ।
ह्याप्पी बर्थडे भाइ।
Thank you so much है।
ओ my God. ल, लामो समय जिए बाँचे, दुनियाँ गरे, बिहे गरे, बच्चा बच्ची जन्माए, तम्रा छोराछोरीले डाँडा काँडा ढाके होइन, बहुत आशीर्वाद।
ल आज चाहिँ मेरो जन्मदिन परेको कारणले गर्दाखेरि चाहिँ धेरै कसैलाई बोलाउन सकिएन होइन, किनकि त्यस्तै त्यस्तै वातावरण भएको कारणले गर्दा हामीले कसैलाई पनि बोलाउन सकेनौँ। आज चाहिँ हामी दुई दाजुभाइ बसेर चाहिँ, दुई दाजुभाइ मिलेर चाहिँ हामी आज बाटोमा बसेर चाहिँ हामी केक काट्दैछौँ, बर्थडे मनाउँदैछौँ।
बस।
अनि अब हामी केक सेक काट्छौँ होइन, अरू रमाइलो भन्ने कुरो छँदैछ होइन। 2-3 वर्ष अगाडि पनि बर्थडे मनाएका थियौँ हामीले दाइसँग सँगै भएर, तपाईँहरूले हेर्नुभयो होला होइन। आज पनि फेरि त्योभन्दा फरक किसिमले, फरक तरिकाले, त्यो बेलामा दिदी पनि हुनुहुन्थ्यो, मेघा दिदी पनि हुनुहुन्थ्यो होइन, अनि उर्मिलाहरू हुनुहुन्थ्यो कि नै, ए उर्मिलाहरू पनि थिए, दाइ थिए, म थिएँ होइन।
थिए सबै
म सुतिरहेको बेलामा चाहिँ राति 12 बजे मलाई छिटै सुत्न लगाएर चाहिँ पछि चाहिँ मेरो सरप्राइज दिएर चाहिँ मेरो बर्थडे मनाउनु भएको थियो।
सरप्राइज
तर यो सालको जन्मदिन चाहिँ त्यस्तो विशेष रहेन, किनकि हामी त्यो बेलामा सबै सँगै थियौँ, तर आज हामी सँगै छैनौँ।
एकदमै।
मेघा दिदी हुनुहुन्न, उर्मिलाहरू हुनुहुन्न होइन, तर दाजुभाइ हामी दुईजना छौँ, अरू साथीभाइ कोही हुनुहुन्न। हामी दुईजना भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यो बाटोमा बसेर चाहिँ, बिच बाटोमा चाहिँ हामी बर्थडे मनाउँदैछौँ।
ओके ओके, अब धेरै लामो कुरा नगरौँ।
त्यही हो।
जिन्दगी सबैको सोचे जस्तो हुने भइदिएको भए दुःख कसले पाउनु, सुख कसले पाउनु भने जस्तै हुन्छ। जिन्दगी एकसरी मात्रै भइदिएको भए सुख के हो दुःख के हो के भोग्न पाउनु, कसलाई के थाहा हुन्छ भने जस्तै जिन्दगी हिजो कस्तो थियो, आज कस्तो छ र भविष्यमा कस्तो हुनेछ कसैलाई पनि थाहा छैन। सो जान सकिन्छ भाइ प्लिज है। ओके, अनि सो आज जे जस्तो भए पनि चित्त दुःख जस्तो जे भए तापनि आफ्नो जन्मदिनको कुरा हो। जन्मदिनको कुरामा चाहिँ विशेष दिन नै मनाउनु पर्छ जस्तो लाग्छ। सो त्यही भएर आज जे जस्ता भए पनि आफ्ना जन्मदिने बाबुआमालाई साँची राखेर यो केक काट्न पाउँदा तिमीलाई खुसी नै लाग्यो होला, त्यो पनि थाहा छ। ल तिमी यो समात, म सजाइदिन्छु, अनि तिमी केक काट, म सम्हालिदिन्छु है त। अलि नजिक पनि आइदिनु होला प्लिज। अब हामी केकलाई सजाउन चाहन्छौँ एकछिन। यहाँ नर्मली केही पनि छैन, हामीले सिम्पली चाहने र गर्न सक्ने भए त धेरै के के गर्न सकिन्थ्यो होला, तर त्यो छैन। सिम्प्लिसिटी होस्, आफ्नो यादगार चिज बनोस्, त्यति भए पुग्यो हामीलाई। एउटा क्यान्डल, म्याजिक क्यान्डल है साथीहरू, यो चाहिँ बडा म्याजिक छ। चारवटा मात्रै बालौँ है त कान्छा भाइ।
खासमा यो क्यान्डल त बाल्नु नहुने हो,
ओके, छ त जिन्दगी के छ र,
त
क्यान्डल पनि बलिरहन्छ, जिन्दगी जलिरहन्छ।
माया गर्नेको मन पोलिरहन्छ होइन, यस्ता कुराहरू भइरहन्छन्। सो ओके, यो भयो।
चक्कु पनि काटिदिएँ।
टक्क। तिमीसँग लाइटर छ होइन? ल म समातिदिन्छु अनि सुरु गर्नुहोस् please. Stand up. Oh my god, ठिक छ, भ्याउनुहोस्।
ओहो,
यो खसे केही पनि छैन, यसलाई अहिले हामीले व्यवस्थापन गर्न सक्छौँ। ल साथीहरू है, ल तिमी उठेका। ओके, ल जे जस्तो भए पनि एउटा जन्मदिनको कुरा हो। जन्मदिनको कुरालाई चाहिँ बिल्कुलै त्यत्तिकै सुख शान्ति अथवा जे जस्तो भए पनि सरलै तरिकाले नगरौँ। एउटा सिम्पलिसिटी भए पनि सानो रमाइलो एउटा आफ्नो जन्म, आजको दिन चाहिँ मैले जन्म लिएको थिएँ भन्ने कुराको चाहिँ याद होस् भनेर चाहिँ आज दाजुभाइको एउटा सानो केक सेलिब्रेसन छ, यसलाई स्वीकार्नु होला। बाँकी भाइले अब क्यान्डल बाल्छन् है त। Happy birthday to you, happy birthday to you, happy birthday dear Bakhat bhai, happy birthday to you. नजिक आएर पनि यो लाइटर बालेको खिच्न कान्छु भाइ,
खिच्न
नजिकमा आएर है। यो हावाले हो कि एउटा बल्यो, यसलाई माथिकोलाई बाल नि त। है त वान सेकेन्ड भाइ, बल्यो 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 बल्यो। Happy birthday to you, happy birthday to you, happy birthday dear Bakhat bhai, happy birthday to you. के भयो?
बल्दै बल्न लाग्यो।
कठै बखत भाइ। ल एकचोटि वान्स मोर है साथीहरू। Happy birthday to you, happy birthday to you, happy birthday dear Bakhat bhai, happy birthday to you. साथीहरू ल
हिउँ परे जस्तो यहाँ तल देखाउ न, यहाँ तल।
हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो, पऱ्यो। चन्द्रगिरीमा ल हेर्नुहोस्, यहाँ चन्द्रगिरीमा आएर मनाएको त हिउँै हिउँ। आहा। ल साथीहरू,
चक्कु ल्याउन, चक्का चिक्के काटिहाल्ने, खाइदिइहाल्ने के।
ओके, यसलाई यता राखौँ, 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 अनि यसलाई चट्ट समात, यसलाई पहिला ल समात कान्छु भाइ, बस नि त अब।
यात्रा लामो छ।
ल त अब केक काट्ने सेरी, ल प्लिज फेरि once again. Happy birthday to you, happy birthday to you, happy birthday dear Bakhat bhai,
happy birthday to you.
ल कान्छा भाइको जन्मदिन हो होइन, कान्छा भाइको जन्मदिनमा धेरै धेरै शुभकामना।
खाना खा।
बाँचे धेरै भए, धेरै वर्ष बाँचे, अझै लामो समय बाँचे। कान्छा भाइ अहिले म फेरि म अर्कोमा देखाउँला, अहिले चाहिँ आऊ म त्यतिको खुवाउनु। अनि यस्तो छ, जिन्दगी सदाबार एउटै हुँदैन, अघि नै मैले भनिसकेँ होइन। जिन्दगीले कतिखेर कस्तो मोड लिन्छ कसैलाई पनि केही थाहा पनि हुँदैन। सो जबसम्मको जिन्दगी छ, जबसम्म हामी छौँ, जबसम्म हाम्रो सास छ, तबसम्मको जिन्दगी चाहिँ एकदमै आनन्द आफूले चाहे अनुसारको बिताउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता है। यहाँ केही पनि छैन।
दिनुपर्ने।
सो बाँकी हिजोको दिन पनि बखतको कस्तो थियो होला, आजको दिन कस्तो भयो, उसले सोचेको दिन कस्तो थियो होला, उसले भोगेको दिन कस्तो भयो, त्यो उसलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन। हामीले त बाहिरबाट हेरेका छौँ, देखेका छौँ, जज गरेका छौँ, ए यस्तो भएछ उस्तो भएछ भन्ने मात्रै भएको छ। तर आज यो 27-28 वर्षको उमेरको यो बर्थडेको केक काटिरहँदाखेरि हाम्रो कान्छो भाइले यो 27-28 वर्षको उमेरमा धेरै यस्ता कुराहरू भोगे होलान्, हामीलाई थाहा छैन, उनले भोगेका छन्, तर उनले सबै कुरा भनेर पनि साध्य छैन। त्यही भएर केही कुराहरू चाहिँ आज म तपाईँलाई सुनाउन चाहन्छु। प्लिज अलिकति नजिक पनि आउनु होला। आवाजको लागि चाहिँ हामी माइक छैन हामीसँग, आवाज कभर गर्नुपर्ने हुन्छ, बरु नजिक आएर जुम नगरिकन नजिकबाट खिचिदिनुहोस्, किनकि आवाज प्रष्ट आउँछ। सुरुमा आजको जन्मदिन कसरी सम्झिन्छौ कान्छो भाइ? के लाग्यो आज मम्मी बुवाकोबाट जन्मियौ, बाबा मम्मीसँग तिम्रो छुट्टै एउटा नाता छ, तर भेट भएको छैन। धेरै कुराहरू मैले हेरेको छु, धेरै कुराहरू मिस गरेको छु तिमीले पनि होइन। सो के भन्न चाहन्छौ आजको दिन, आजको यो जन्मदिनलाई कसरी सम्झिन्छौ? एकचोटि अगाडि हेरेर भनिदेऊ ल।
अब जन्मदिन त धेरैचोटि मनाइयो होइन, तर बाबुआमासँग सँगै भएर चाहिँ मनाउन पाइएको छैन कहिले पनि होइन। पहिला गाउँमै हुँदा बाबुआमासँगै हुँदा चाहिँ मनाएको थिएन, कहिले पनि मनाएको थिएन। तर यतै आएपछि, काठमाडौँ आएपछि चाहिँ मनाएको हो बर्थडे होइन। त्यसपछि 1-2 वर्ष म हिमेश दाईहरूसँग मनाइएन होइन। त्यसपछि चाहिँ अहिले फेरि चाहिँ मनाउन पाइरहेछौँ, खुसी लागिरह होइन। अब पहिलाको हाम्रा सम्बन्धहरू होइन, हाम्रो माया अझै पनि छ होइन। अब त्यस्तो
हामीमा कुनै मनमुटाव छैन,
मनमुटाव छैन, केही छैन होइन।
हो,
हामी अब तपाईँहरूले देखिराख्नु भएको थियो होइन। अब जिन्दगी हो, जिन्दगीमा जे पनि हुनसक्छ होइन, भने जस्तो सोचे जस्तो कहिल्यै पनि हुँदैन है। त्यही भएर चाहिँ अब बाबुआमासँग चाहिँ कहिल्यै मनाउन पाइएको छैन। अब त्यो दिन पनि आउला, सँगै बाबुआमासँग भएर जन्मदिन मनाउने त्यो दिन पनि आउला होइन। तर अहिले चाहिँ हिमेश दाईहरूसँग मनाइरहेको छु, धेरै खुसी लागिरहेछ। पहिला पनि मनाएका थियौँ, आज पनि यस्तो सुनसान ठाउँमा जङ्गलमा बर्थडे मनाउन, एकान्त रमणीय ठाउँमा बर्थडे मनाउन पाउँदा चाहिँ धेरै खुसी लागिरहेछ होइन।
एकान्त ठाउँमा, रमणीय ठाउँमा होइन।
अब अर्को साल पनि यसै गरी मनाउन पाऊँ भन्न
ओके, मनाउन पाऊँ लाखौँ लाख, सयौँ वर्ष, हजारौँ वर्ष, करोडौँ वर्ष चाहिँ यसरी नै जन्मदिन मनाउन पाऊँ, यति नै भनौँ।
हामी बाँचुन्जेलसम्म।
अनि बाँकी कुरा आजको जन्मदिनमा म दुईवटा मात्रै प्रश्न बखत भाइलाई गर्नेछु। जिन्दगीमा आगामी दिनमा अब बखत भाइले बिहे गर्ने नगर्ने त्यो कुरा खुलाइदेऊ आज जन्मदिनको दिनमा। अब बखतले आउँदो दिनमा बिहे गर्छ या गर्दैन, दर्शकले चाहनु भएको छ यो कुरा सुन्न, सत्य तिम्रो मनबाट आउँछ जे कुरो त्यो सुनाइदेऊ।
बिहे त गर्दिनँ भाइ यार।
बिहे गर्दिनँ, कारण भन, दुईटा मात्रै भन है।
कारण भनेको अब यस्तो हो क्या, अब अर्काको छोरीलाई ल्याइसकेपछि होइन, अब ऊ घरमा त्यति हाँसी खुसी होइन, पुरा फ्रिडम हिँडिरहेको हुन्छ होइन। होइन, बाबुआमाले त अब जे होस् माया त गर्छन् होइन। अब हामीसँग आइसकेपछि, अब मैले बिहे गरेर ल्याइसकेपछि अब उता मिठो मिठो खा होला, अब जाउलो नै खा होला होइन, त्यो कुनै मतलब भएन। अब मैले ल्याइसकेपछि चाहिँ माइती घरभन्दा पनि पहिली घरमा आफूले ल्याइसकेपछि त्योभन्दा बढी फेसिलिटी दिन सक्नु पऱ्यो क्या होइन। अब अर्काको छोरीलाई ल्याएर यहाँ काम गराएर पुरा दलाएर भाँडा मजाएर होइन, आफू चाहिँ मोजमस्ती गरेर बस्नु पनि भएन। किनकि सिङ्गल हुँदा त ठिक छ, डबल भइसकेपछि आफ्नो लागि नसोचे पनि उसको लागि सोच्नुपर्ने हुन्छ होइन, धेरै दुःख गर्नुपर्ने हुन्छ होइन। कतिपय त अब तपाईँहरूले देखिराख्नु भएको छ होइन।
कान्छा भाइलाई मैले कारण दुईटा भनेको थिएँ होइन, थुप्रै लामो भन्दै कान्छा भाइले, ठिकै छ केही छैन। र अब अर्को कुरो, जे भए पनि हेर जिन्दगीमा एउटा दाग।
अर्को होइन, म त एउटामै भनिरहेको थिएँ होइन। अर्को टपिक्स चाहिँ के भने, अर्को दुईवटा अर्को कारण चाहिँ के भन्दाखेरि, अहिले हामी दाजुभाइ हामी सँगै छौँ होइन, मैले बिहे गरौँला होइन, हाम्रो भेट नहोला, हाम्रो अहिले जस्तो माया नहोला पछि होइन। किनकि हामी भनेको त अब श्रीमती अन्डरमा चल्नुपर्ने हुन्छ होइन, सिङ्गल हुँदा जस्तो हुँदैन नि त। साथीभाइलाई भेट्ने यताउता, आफन्त यताउता बस्ने, आफन्तकोमा गएर बस्ने होइन, त्यो हुँदैन नि त। साथीकोमा गयो बस्यो, आज साथीको जन्मदिन भन्यो हिँडियो होइन। अब त्यो सिरो अर्काकी छोरीलाई ल्याइसकेपछि त्यस्तो गर्न पाइँदैन क्या।
ओके,
साथीभाइको माया मार्नुपर्छ, आफन्तको माया मार्नुपर्छ होइन, त्यो
तर यति सबै कुरा पनि छैनन्। सबैले बिहे गर्ने बित्तिकै चाहिँ जिन्दगीमा सबै साथीभाइ आफन्त सबैको माया मार्नुपर्छ नै भन्ने पनि छैन, तर कतिपयको अवस्थामा चाहिँ, धेरै अवस्थामा चाहिँ यो देखिन्छ है।
त्यस्तो हुन्छ।
र अर्को कुरो, अब एउटा जिन्दगीमा चिज को दाग लागिसकेपछि जिन्दगीभर लाग्छ भने जस्तै तिमीले पनि एउटा जिन्दगीमा बिहे गर्यौ होइन, त्यो बिहे गरेको दाग त छँदैछ नि त है।
दाग चाहिँ हो, त्यसको बारेमा एउटा म सायरी भन्छु ल।
अनि प्लिज
मायामा दाग लागिसक्यो माया, मायामा दाग लागिसक्यो माया, तिमी भने त्यही पुरानो टी-सर्टमा लागेको दाग मेटाउन पछि परेकी छौ, यदि सक्छौ भने मेरो मनमा लागेको मायाको दाग मेटाउने प्रयास गर माया।
बाबु, ओके, वाह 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 वाह। तर अब प्रश्न चाहिँ मेरो के थियो भन्दाखेरि, विगतको दिनलाई सम्झिँदाखेरि मनमा चसक्क लाग्ने कुरा एउटा मात्रै भन, सर्टकटमा 10 सेकेन्डमा भन।
एकदमै के विगतलाई सम्झिँदाखेरि जुन तिम्रो जिन्दगी थियो, कुनै श्रीमती थिइन्, तिम्रो लाइफ पार्टनर थियो होइन, त्यो जिन्दगीमा एउटा मात्रै चिज अहिले खड्किने, च्यास्स खड्किने, 10 सेकेन्डमा मात्रै जवाब देऊ त।
भन, अलि बुझिनँ।
एउटा पछिको अघि यो बितेको जिन्दगी छ नि तिम्रो अघिल्लो जिन्दगी जुन बितेर गयो पछाडि होइन, त्यो जिन्दगीमा अहिले याद आउने कुरा के एउटा मात्र एकदमै त्यो कुरा चाहिँ मलाई जतिखेर पनि याद आइरहन्छ, चाहे त्यो कुराकानी होस्, चाहे त्यो बोलेको होस्, चाहे त्यो घुम्न गयो होस्, चाहे त्यो खानेकुरा होस्, चाहे त्यो केही नै कुरा होस् होइन, केही कुरा एउटा क्षण के एउटा मेमोरी जुन एकदमै याद आउँछ जतिखेर पनि,
त्यस्तो छ तर त्यो चाहिँ नभनौँ होला यार, छोडिदिनु, छोडिदिनु, तपाईँ आफै बुझ्नु होला, तपाईँ आफै बुझ्नुहोस्।
एउटा मात्रै भनेको विशेष नभनौँ। ओके ल छोडिदिने भनेपछि छोडिदिएँ भाइ, तपाईँहरू बुझ्नुहोस्। ओके ल ठिक छ। जिन्दगी यस्तै छ, हाँसी खुसी बितोस् जीवनमा। अब केही पनि नगर्न सके पनि दाजुभाइसँगै छौँ, केही परेको बेलामा गरौँला, आफ्नो साथ सपोर्टले भ्याएसम्म गरौँला होइन। जिन्दगीमा दुःख सुख उसलाई परेको छ, मलाई परेको छ, अरूलाई परेको छ, उसलाई परेको छ भनेर यो होइन कि एकअर्कालाई पर्दाखेरि साथ सपोर्ट चाहिँ पक्कै पनि गर्नुपर्छ जस्तो लाग्छ। सो केही परेको खण्डमा तिमीले र मलाई परेको खण्डमा के अरे तिमीलाई परेको खण्डमा मैले, मलाई परेको खण्डमा तिमीले चाहिँ यसरी नै साथ सपोर्ट दाजुभाइको रहोस् र अनगिन्ती शुभकामना, जन्मदिनको धेरै धेरै शुभकामना। Thank you so much. फेरि पनि आउँदा दिनहरूमा धेरै सफलता र एकदमै सफलताको शिखरमा पुगेको चाहिँ देख्न पाऊँ, प्रगतिले नै प्रगतिले भरिएको जिन्दगी हेर्न पाऊँ, खुसीले नै खुसी हाँसेको बखत देख्न पाऊँ। यही नै चाहिँ मेरो तिमीलाई जिन्दगीको धेरै धेरै बर्थडेको शुभकामना, जिन्दगीको होइन बर्थडेको शुभकामना। बाँचिरहनु भाइ, सदा खुसी रहनु है त।
ओके, धन्यवाद।
ओके
यो आशिष तपाईँको लागोस् होइन, जिन्दगीमा त्यही भन्न चाहन्छु।
हस्
हस्, धन्यवाद।
हस्, thank you so much, नमस्ते। बाँकी नेक्स्ट भिडियोबाट है त।